जय श्री राधे, जय श्री कृष्ण। सोमबारको दिन भुलेर पनि नगर्नुहोला यस्ता गल्तीहरू। यदि तपाई सोमबार को व्रत बस्दै आइरहनु भएको छ भने तपाईको लागि यो भिडियो धेरै धेरै उपयोगी हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। प्रिय भक्त सज्जन, हप्तामा 7 दिन हुन्छन् र 7 दिनमा 7 बारहरू हुने गर्दछन्। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। र यी बारहरूसँग हाम्रा देवी देवताहरूको सम्बन्ध पनि हुने गर्दछ प्रिय भक्त सज्जन। र जुन बार जुन भगवानको सम्बन्ध जोडिएको हुन्छ त्यो बारमा भगवानको अत्यन्तै धेरै शक्ति सक्रिय हुन्छ अरे। र हामीले त्यो दिनमा त्यो व्रतमा के कस्ता नियमहरूको पालना गर्नुपर्दछ है। र आज हामी यस भिडियोमा विशेष सोमबारको चाहिँ नि कुरा गर्नेछौँ। सोमबारको भगवान शिव र चन्द्रमाको कसरी हामीले व्रत बस्नु पर्दछ र यसका नियमहरू के छन्। यदि हामी नियमसँग व्रत गर्दछौँ भने तपाई हाम्रा मनोकामनाहरू अवश्य नै पूर्ण हुन्छन्। हाम्रा सुख समृद्धि चाहिँ नि हामीलाई प्राप्त हुने गर्दछ। तर भक्त सज्जन, हामीले नियमको पालना गरेर चाहिँ नि व्रत बस्नु पर्दछ। कुनै पनि देवी देवताको पूजा गर्दाखेरि हामीले नियमको पालना गरेर भगवानलाई के चढाउने, के नचढाउने, भगवानलाई के अर्पण गर्ने, के नगर्ने र हामीले विशेष व्रतको दिनमा चाहिँ नि कस्तो कपडाहरू लगाउने, आज हामी विशेष सोमबार व्रतको चाहिँ नि कुरा गर्नेछौँ। र यस दिनमा हामीले के खानु पर्दछ, चाहिँ नि भगवानलाई के अर्पण गर्नु पर्दछ र हामीले के खानु हुँदैन, के कस्ता गल्तीहरू हामीले यस दिनमा गर्नु हुँदैन त यस भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी दिनेछु प्रिय भक्त सज्जन। र यहाँहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् आजको प्रस्तुति सुरु गरौँ। यदि हामी सोमबारको व्रत बस्दैछौँ र बसिरहेका छौँ भनेदेखि बिहान उठ्ने बित्तिकै हामीले स्नान आदि कार्य गर्ने, भगवान सूर्यलाई जल अर्पण गर्ने र आफ्नो जो नित्य कर्म हामीले पूजा गर्दै आइरहेका छौँ त्यो पूजालाई हामीले पहिला चाहिँ नि समाप्त पार्ने, पूजालाई त्यो पूजा सक्ने है त। अनि त्यो पूजा सकेपछि भगवान शिवको मन्दिरमा हामी जानुपर्दछ। भगवान शिवजीलाई विशेष हामीले भनेको जल अर्पण गर्दा पनि भगवान शिव चाहिँ नि हामीसँग प्रसन्न रहनुहुन्छ अरे। यदि हामीले भगवान शिवको मन्दिरमा गएर गङ्गाजल अर्पण गर्यौँ भनेदेखि भगवान शिव अत्यन्तै हामीमाथि प्रसन्न रहनुहुन्छ अरे। बहुत चाँडै एकदमै छिटो प्रसन्न रहनुहुन्छ अरे। यदि हामीले प्रत्येक दिन भगवान शिवमा जल चढाउँछौँ भने त त्यो त अत्यन्तै राम्रो भयो। तर सोमबारको दिन पनि हामीले गङ्गाजल लगेर भगवान शिवलाई अर्पण गर्दछौँ, भगवान शिवमा चढाउँछौँ भने अत्यन्तै राम्रो हुनेछ। ल व्रतको दिन हामीले भगवान शिवलाई बेलपत्र, अत्यन्तै प्रिय भगवान शिवलाई चढ्ने भनेको बेलपत्र हो। र बेलपत्र पनि कस्तो हुनु पर्यो त भन्दाखेरि तीनवटा पात भएको, कुनै टुटेको फुटेको हुनु भएन, एकदमै राम्रो बेलपत्र हामीले भगवान शिवलाई चढाउनु पर्दछ। र भगवान शिवलाई अत्यन्तै प्रिय भनेको सेतो वस्तु, कुनै पनि सेतो चिजहरू, चाहिँ नि दुध दही भयो अथवा कुनै पनि सेतो चिजहरू तपाईले भगवान शिवलाई अर्पण गर्नुपर्दछ। विशेष व्रतको दिन यदि घरमै गर्नुभएको छ, घरमै पनि शिवजीको चाहिँ नि मूर्ति राख्नु भएको छ, शिवलिङ्ग राख्नु भएको छ भने तपाईहरुले घरमै पनि गर्न सक्नुहुनेछ। र घरमा छैन भने नजिकै कतै मन्दिरमा जाँदा पनि अझै राम्रो हो। मन्दिरमा गएर यी चिजहरू हजुरले अवश्य नै गर्नुपर्दछ। भगवान शिवले हाम्रा इच्छा मनोकामनाहरू अवश्य नै पूर्ण गरिदिनुहुन्छ।
र हामीले अब यी कार्यहरू गर्दछौँ। यदि भगवान शिवको मन्दिरमा गएर जल, बेलपत्र अर्पण आदि, धूपबत्ती आदि गरेर भगवानलाई प्रसन्न निमित्त बनाउनका निमित्त हामीले यस्ता कार्यहरू गर्दछौँ भनेदेखि अवश्य नै हामीलाई राम्रो हुन्छ, चाहिँ नि शुभ फल हामीलाई प्राप्त हुन्छ। प्रिय भक्त सज्जन, त्यसैले यी नियमहरूको हामीले अवश्य पालना गर्नुपर्दछ। भनेदेखि हामीले अब भगवान शिवजीलाई सेतो चिज चढाइयो भने हामीले सेतै चिज खानुपर्छ फलार गर्दाखेरि पनि। यो कुरा पनि ध्यान दिनु होला। यदि हामीले भगवान शिवलाई केही सेतो चिज, वस्त्र, कुनै खाने कुराहरू भगवान शिवलाई अर्पण गरेर आएका छौँ भने हामीले पनि त्यही चिज सेतो जो भगवानलाई चढाइयो तिनै चिज फलार गरियो भनेदेखि अत्यन्तै राम्रो हुने गर्दछ। र भक्त सज्जन, सोमबारको दिन अर्थात् व्रतको दिन हामीलाई कतै जान पर्यो, कतै जान आवश्यक पर्यो भनेदेखि हामीले वास्तुशास्त्र अनुसार ऐना हेरेर मात्रै जाँदाखेरि हाम्रो कामहरू चाहिँ नि आश्चर्यजनक पूर्ण हुन्छ अरे। हामीले हिँड्ने बेलामा, कतै यात्रा गर्ने बेलामा सोमबारको दिन व्रत बसेको दिनमा झलक्क ऐना हेरेर हामी हिँड्यौँ भने अत्यन्तै राम्रो हुन्छ अरे, शुभ हुन्छ अरे र हाम्रो काम पनि बिना कुनै समस्याले आश्चर्यजनक तरिकाले चाहिँ नि बन्दछ। प्रिय भक्तजन, यी भए हामीले यी नियमहरू अवश्य गर्नुपर्दछ। तर व्रतको दिन हामीले सोमबारको दिन विशेष गर्नै नहुने कामहरू पनि छन्। यी कार्यहरू हामीले कदापि पनि गर्नु हुँदैन। सबैभन्दा पहिलो चाहिँ नि सोमबारको दिन हजुरले कपाल धुनु हुँदैन। सोमबारको दिन कपाल धोयो भनेदेखि परिवारमा असर पर्न सक्छ, परिवारमा असर हुन सक्छ। त्यसैले भक्त सज्जन, सोमबारको दिन हामीले कपाललाई धुनु हुँदैन। दोस्रो नम्बरमा हामीले भनेको कालो कपडा लगाउनै हुँदैन सोमबारको दिन। कालो कपडा लाएर मन्दिर पनि जान हुँदैन। भगवान शिव अत्यन्तै रुष्टिनुहुन्छ अरे। कालो कपडा, यदि कालो वस्त्र हामी लाएर मन्दिर जान्दछौँ, व्रतको दिनमा हामीले कुनै पनि कालो वस्त्र धारण गर्दछौँ भनेदेखि हामीलाई राम्रो फल प्राप्त हुँदैन। कालो वस्त्र पनि भरिसक्कै नलगाउँदाखेरि राम्रो हो प्रिय भक्त सज्जन। अर्को कुरा, व्रतको दिन कसैलाई नराम्रो व्यवहार गर्नु हुँदैन, कसैसँग रिसाउनु हुँदैन, कसैसँग चाहिँ नि बाझ्नु हुँदैन, झगडा गर्नु हुँदैन। सदैव सकारात्मक राम्रो सोचाइ राख्नु पर्दछ, सबैलाई राम्रो नजरले हेर्नु पर्दछ र यो कार्य पनि हजुरले गर्नु हुँदैन व्रतको दिनमा। र अर्को कुरा हामीले क्या ध्यान दिनुपर्छ भनेदेखि शिवजीको साथसाथ नन्दीको पनि हामीले चाहिँ नि सदैव पूजा गर्ने गर्नुपर्दछ। नन्दीको पनि पूजा गर्यौँ भने अत्यन्तै राम्रो हुन्छ, हामीलाई शुभ फल प्राप्त हुन्छ हामीलाई र भगवान शिवजीले हाम्रा इच्छाहरू अवश्य नै पूर्ण गरिदिनुहुन्छ भन्दै प्रिय भक्त सज्जन, आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने अवश्य नै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै केही त्यस्ता प्रश्नहरू छन्, केही त्यस्ता जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।